Electric field intensity अब सबैजना बुझ्यो होला। Force experienced by unit charge of magnitude Q naught, then equal to F by Q naught, and its unit is Newton per coulomb. Here given unit of electric field intensity is Newton per coulomb. And similar way, electric derivation of electric field intensity, according to Coulomb's law, F equal to 1 by 4 pi E naught Q Q naught by R square, where E naught is the permittivity of the vacuum and its value experimentally found to be 8.8.85 into 10 to the power minus 12. From the definition, E equal to F by Q naught. This is the definition of electric field intensity from the previous. And here, combining 1 and 2, we get E equal to 1 by 4 pi E naught Q by R square. And what is the value of 1 by 4 pi E naught? 1 by 4 pi E naught, 4 pi E naught, 4 pi E naught equal to 1 by 4 pi, and the value of E naught is 8.85 into 10 to the power minus 12. And finally this gives the value 9 into 10 to the power 9. 9 into 10 to the power 9. What is its unit? यसको युनिट के हो? यसको unit electric field intensity
Newton per coulomb.
Newton per coulomb त यो भयो, newton meter square per coulomb है यसको युनिट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको। जस्तै एफ इक्वल टु के अनि Q1 Q2 by R square हैन, यो के को भेल्यु त हो आर स्क्वायर। त newton meter square per coulomb square, त coulomb square per newton meter square, यो हो यसको unit, coulomb square. And this is the formula F equal to K. यसरी यो फर्मुलाबाट निकालेको हो, यसरी आउँछ यो फर्मुलामा coulomb square per newton per meter square. ल अब अगाडि बढौँ। यो न्युमेरिकल हो, हेर। Two charges 1 microcoulomb and 2 microcoulomb are placed at corners A and B of equilateral triangle of side 1 meter. Find the resultant electric field intensity at corner C of the triangle. मैले तिमीहरूलाई सोल्भ गर हिजो भनेको थिएँ, सोल्भ भयो कि भएन?
सर यहाँसम्म पुगेकै थिएन।
गरेछ?
पुगेको थिएन कि सर यहाँसम्म।
के थिएन?
हामीले यो पढेको थिएन कि हिजो।
अर्को ग्रुपलाई होला।
ए होइन, ए हो, ठिक भने ठिकै छ। ल अब पढिसक, अब ट्राई गरौँ न, ट्राई गरौँ कसरी सोल्भ गर्ने। पहिला त यो गिभेन नै लेखौँ होइन, गिभेन सबैजना क्यालकुलेटर चाहिँ नजिकमा राख है, यो किनभने क्यालकुलेसन गर्नुपर्छ। गिभेनमा K1 मानौँ, K1 equal to कति त कि म हिन्ट्स दिउँ, टाइम सकिसक्यो, म हिन्ट्स दिन्छु। 1 माइक्रोकुलम अनि Q2 को 2 माइक्रोकुलम यस्तो हो।
सर एसआई युनिटमा लैजानु पर्दैन?
पर्छ पर्छ, 10 to the power -6 राखिदिने पर्छ। ल हेर है, अब यो फिगर अलिकति बाङ्गो देखिरहेको छ, तर यो इक्विलेटरल ट्रायङ्गल हो। यो माउसले लेखेको भएर अलिकता बाङ्गो हुँदो रहेछ। ल एबिसी हेर त, अनि एमा Q1 छ, हेर है म हिन्ट्स दिन्छु। साइड पनि ठ्याक्कै 1 मिटर छ, 1 मिटर 1 मिटर 1 मिटर, यसरी 1 मिटर। अनि यो Q1 यहाँनिर Q2, ठिक छ। अब यो Q1 यो सी पोइन्टमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्न भन्छ भने यो पोइन्टमा युनिट चार्ज हामीले सपोज गर्ने हो, unit positive charge, positive charge suppose गर्ने। अनि सपोज गरेपछि अब एक्सन देखाउने यो र यो Q1 को बिचमा। यो पनि पोजिटिभ छ, Q1 पनि पोजिटिभ छ, भनेपछि यो फोर्स यतापट्टि लाग्छ र यता लाग्ने फोर्सलाई हामीले के भन्छौँ, E1 भन्छौँ। र Q2 ले गर्दा यहाँको चार्जमा लाग्ने फोर्स यतापट्टि र यता लाग्ने फोर्सलाई हामीले के भन्छौँ, E2 भन्छौँ। अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी त भेक्टर क्वान्टिटी हो। अब भेक्टर क्वान्टिटी हो भने पक्कै यसको डिरेक्सन छ, म्याग्निच्युड छ। अब दुई now compare these two vector E1 and 2 similar to two vectors in parallelogram law of vectors. त्यसैले यो दुईटा भेक्टर दुईटीको बिचमा एङ्गल बनिरहेछ भने यो दुईटीको रिजल्टेन्ट कता हुन्छ? पक्कै यो पोइन्टबाट हामीले कमन पोइन्टबाट डायगोनल पास गर्छु है, डायगोनल हो। यो भयो त resultant electric field intensity E। र यो डायगोनल पास गरेपछि अब हामी ढुक्क भएर प्यारललोग्राम बनाइदिन्छौँ है। अब इक्विलेटरल ट्रायङ्गल भनेको छ, यो पनि 60 डिग्री, यो पनि 60 डिग्री है, र यो पनि 60 डिग्री। ल भनेपछि यो कति आउने भयो त? यो पनि 60 डिग्री। अब तिमीहरूले E1 निकाल्ने, हेर है मैले अप्सन दिन्छु, E1 निकाल्ने। E1 को फर्मुला के युज गर्ने? 9 into 10 to the power 9 Q1 divided by R square हो। यो सबैको भेल्यु गिभन छ, निकाल्ने हो। त्यसै गरी यो निकाल्ने, त्यसै गरी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी E2 निकाल्ने। अब यसको फर्मुला के हो त? 9 into 10 to the power 9, 9 into 10 to the power 9 अनि Q2 by R square हो। यसरी हेर त, Q2 by R square. अब E1 E2 निकालेपछि प्यारललोग्राम तयार भइसकेछ, त्यसैले प्यारललोग्रामको कन्सेप्ट लगाएर रिजल्टेन्ट तिमीहरू नोट गर्दै जाऊ है, resultant electric field intensity, resultant, the resultant electric field E equal to root over हैन प्यारललोग्रामको formula E1 square plus 2 E1 E2 Cos 60 degree अनि प्लस E2 square, plus E2 को स्क्वायर हो। यसरी यी तिमीहरूको भेल्यु कति आउँछ त्यो एकचोटि हेरौँ है।